के हो तेरो बारे हाँस्दै मोबाइल चलाएर बसे त?
मलाई तैँले पनि टिकटक चलाएर बस्नु त।
चलाउनलाई त काम गर्नु पर्यो नि त, जा खुरुक्क गएर भात पका त जा।
तैँले पकाए जा, सक्दिनँ म।
ए मैले किन पकाउने नि, जति बेला नि मैले मात्रै काम गर्ने हो र?
तैँले गर्ने त हो नि।
मेरो बुढीले तँलाई यही भात पकाउन ल्याएको होइन,
ए भात पकाउनु ल्याएको, माया गरेर लिएर आएकोले मलाई।
भुत्राको माया गरेर लिएर आएको, तँलाई खाना बनाउन लिएर आएको, मलाई काम बढी भएको भनेर लिएर आएको मेरो बुढीले।
बढी नबोले फेरि खाना
के बढी नभने त खोजेको हो, तैँले खोजेको हो?
खोजेको।
के भयो? के भयो? के भयो?
यो त मेरो घडी पनि
के भयो? के गर्नुभएको? के भयो?
मारिदिन्छु म त साला। घडी पनि फुकालिदियो यसले।
यहाँ बस्नु तपाईँ पनि। के भयो?
के हुने नि,
दुईजना झगडा गरे बस्या बस न, कुकुर र बिरालो जस्तो जति बेला पनि कुकुर बिरालो जस्तो लडेहा लडेहा।
तिम्रो यो जेठो बुढोले हेर न मलाई हेपेको हेपेको गर्छ, नोकर जस्तो गर्छ साला।
के भयो ल तिमी भन त के भयो?
के हुने नि, मैले मात्रै काम गर्नुपर्छ भन्ने छ र यहाँ? भात पका भनेको यहाँ मसँग चाहिँ मलाई चाहिँ मेरो बुढीले माया गरेर लिएर आएको हो, मलाई काम गर्न ल्याएको हो र भनेर मात्रै भन्छ है।
माया गरेर ल्याएको त हो नि, नभए
भयो के भयो तपाईँ?
हामीलाई नि माया गरेर आएको त हो नि,
किन लिएर आउँथ्यो त बुढीले?
तिमी नबोल त, तिमी चुप लागेर बस।
पहिला मलाई माया गरेर ल्याएको होइन उसले।
तपाईँ चुप लाग्नु त।
मेरो घडी सडी फुकालिदियो ल्या साला।
के भयो के भयो ल भन्नु त।
अहिले हेर मुख नछाड है भाइ फेरि हो।
के गर्छस्?
फेरि तिमी चुप लाग,
छोरो देखाने फेरि।
ल
चुप लागेर बस।
हेर तिम्रो कान्छो पहिला सम्झाउनु भयो, सम्झाउनु नत्र मैले कचाक कुचुक बनाइदिन्छु फेरि।
हेरौँला तैँले कसरी कचा कचा मैले ठोकिदिन्छु तैँले बनाउनु भन्दा अगाडि।
भयो क्या, तिमी चुप लाग भने होइन मैले, तिमी एक वचन नबोलिकन बस।
ल तिम्रो यो यसलाई सम्झाउ, तिम्रो जेठो बुढोलाई।
कसलाई सम्झाउने, मलाई सम्झाउने?
फेरि नबोल भने सुन्दैन तिमी पनि। अनि तिमी के भएको? आज एक दिन खाना तिमीले बनाए हुँदैन?
सधैँ त मैले बनाइरहेको छु त।
सधैँ बनाइरह, आज पनि गएर बनाऊ न। तिमी त बुझ्ने मान्छे, यत्रो ठुलो भएको मान्छे, ऊभन्दा त ठुलो हो नि त। जाऊ आज दिन तिमीले नै गएर खाना बनाऊ, भोलिपल्ट म भएर।
तिमीले यसरी नै पेल्छौ भने म निस्केर जान्छु, यसरी म सहर बस्दिनँ।
के कुरा गरेको तिमी? बस त, बिर्स्यौ कि क्या हो पुरानो कसम?
जहिले नि यो कसम कसम याद दिलाएर चाहिँ मलाई यसरी टचर दिने नगर है।
टर्चर होइन क्या, जाऊ न गएर पकाऊ, मलाई पनि भोक लागिसक्यो। अनि तिमी के भएको?
घडी निकालिदियो हेर न।
भयो गएर बनाइ नै हुन्छ।
त्यसले जहिले हेप्छ त मलाई, लास्टै हेप्छ त। अनि
अब दुध दिने गाईको लाती सुहाउनुपर्छ भन्ने थाहा होइन?
त्यही भएर तिम्रो अनुहार हेरेर त त्यसलाई चाहिँ छोड्दैन मैले। कम रिस उठेछ मलाई।
अब उसले काम गर्छ, काम गरेर आएको बेला, थाकेर आएको बेलामा तिमी बसिरहेको थियौ त रिस उठ्दो हो भन्दो हो, तिमी चुप लाएर बस न। एउटा कानले सुनाऊ अर्को कानले उडाऊ, हामीले माया गरेकै छौँ क्यारे।
हँस के हँस मेरो बुढी।
अनि किन त नि यस्तो झगडा गर्ने खालि जति बेला पनि?
अब रिसाउँदैन क्या, अबदेखि रिसाउँदैन।
ल भयो ल, राम्रोसँग बस ल, म त्यहाँ साथीलाई भेटेर आउनु ह, जान्छु है।
हस् हुन्छ नि त। पख त पख त, यो घडी हेर नि, सालेले घडी सडी यस्तो फुकालिदियो मेरो।
के भयो फेरि?
घडी बनाएर आउँछु कि पैसा ल्याउनु छैन मसँग त।
पैसा ल
ल धन्यवाद।
ल गएँ है म।
ल ल ल म पनि त्यहाँ पुगेर घडी बनाएर आउँछु।
के छोरी, के रमिता गरेको यस्तो?
मेरो मम्मी नमस्ते
मम्मी नमस्ते।
नमस्ते। उहाँको
मम्मी, उहाँ हजुरको ज्वाइँ।
ज्वाइँ, एउटा ज्वाइँ हुँदा हुँदै अर्को ज्वाइँ ल्याइसकेको,
मम्मी यो बारेमा हजुरलाई म बिस्तारै सम्झाउँछु, बस्नु त।
कस्तो बिस्तारै सम्झाउने हो र?
कुल हुनु न पहिला,
कुल हुनु होइन, यो कुरा म मान्दिनँ।
हेर्नु आमा नमस्कार।
कुल भएर बस।
नमस्कार।
हेर्नु त म हुँदा हुँदै चाहिँ अर्को पोइ लिएर आएर
अर्को पहिले आएर किन बसेको? अर्को ज्वाइँ हुँदा हुँदै लाज लाग्दैन तिमीलाई?
कहीँ अब कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर चाहिँ
हुने कुरा पो गर्नुपर्छ त नि तिमीले, किन यस्तो कुरा गरेको? हँ,
छोडे म बस्छु।
के गर्ने मम्मी, मायाले माया अन्धो हुन्छ भन्थे, मायाले के
माया अन्धो हुन्छ भनेर फेरि दुई दिनटा ज्वाइँ बोक्ने, फेरि अर्को ज्वाइँ बोक्ने, फेरि पछि पनि
होइन मम्मी, उहाँहरू दुईजना बाहेक अब म अर्को हेर्दिनँ।
अर्को हेरिदिने, कसरी मिलाएर बस्छौ त?
अब के गर्ने त, माया गरेँ, अब उहाँलाई नि छोड्न सक्दिनँ, लिएर आइहालेँ। अब घरको जेठो बाटो भन्ने नै हजुर हो, हजुरले केही आइडिया दिनु, यहीँ मिलेर बस्नु।
आइडिया साइडिया होइन, यहाँ ऊ यहाँ बस्छ भने म निस्केर जान्छु। हेर म घर
के भनेको के तिमीले? कसम बिर्स्यौ र?
कहीँ छ दुईवटा बुढा लिएर बस्ने चलन? तिमीले अहिले दुईवटा बुढा लिएर बस्छु भन्छौ, कहीँ देखिछौ तिमीले?
के गर्ने त नि मम्मी, अब माया अन्धो हुन्छ भन्थे, मैले अब उहाँ हुँदा हुँदै उहाँलाई लिएर आइहालेँ, नगर्नु गल्ती गरिहालेँ। अब घरमा ल्याइसकेको मान्छेलाई जा भन्नु पनि मिल्दैन, त्यही माथि म उहाँलाई छोड्न सक्दिनँ।
सक्दिनँ भनेर हुन्छ र?
ठिक छ नि त, अब यो घरमा बढी भएको नै हामी नै रहेछौँ, जाऊँ हामी।
के जाम हो र? मेरो सन्तान भनेको तिमी हौ, यसरी जान्छु भनेर मिल्दैन। मैले कसलाई हेरेर बस्ने? तिमी एउटा हौ, अब मिलेर बस, कसरी मिलेर बस्ने हो बस, आफै बस।
देख्यौ नि, मम्मीले मेरो खुसी नै चाहनुहुन्छ। तिमीले आमा आएर के के नै गर्छु भनेको थियौ, खुब केही लछार बाटो लाउन सकेनौ है।
हो नि त, बल्ल सक्सेस भइयो।
अब त मम्मीले नि स्वीकारिहाल्नु भयो।
स्वीकारिहाल्नु अब कसैले हेर्नु पर्दैन हामीलाई।
अब तिमी टेन्सनै नलिन क्या, काम उसले गर्छ, हामी बसी बसी खाने, हामीलाई के भयो त।
ढुक्क छु म अब त, साह्रै दुःख।
कस्तो मजाको हावा चलिरहेको, जाऊँ बरु बाहिर यसो हावा खाएर आउँ। आँ गरौँ।
मिठो रहेछ है।
यो जारलाई कसरी निकाल्ने होला? हैरानै बनाएन। कति झगडा गर्नु फेरि, कति जुझ्नु त्योसँग।
ओइ जा, के हेरिराखेको? जा मेरो लागि चिया बनाएर लिएर जा।
तेरो नोकर हो म?
त नोकर त हो नि,
जति बेला नि आउँछ थर्काउँछ चिया बना भन्छ, तेरो नोकर हो म?
त नोकर बसेको त हो नि त।
तँ चाहिँ नोकर बन्न आएको होला नि मभन्दा पछि।
सुमित्राले मलाई माया गरेर लिएर आएको यो घरमा, त गएर चाहिँ चिया बना।
तँ जहिले पनि नोकर छैन। तँलाई त जति बेला नै आउँछ।
ए ज्वाइँ के गर्नुभएको यस्तो?
ओहो आमा, होइन नि, हामी त यसो प्र्याक्टिस गरेको टिकटकको लागि।
म त जुत्नु भयो भनेर साँच्चै गयो नि मेरो त।
होइन कहाँ जुत्छौँ भने दाजुभाइ कहाँ जुत्छौँ?
कहाँ जुत्ने?
ए भगवान्, छ्या, कस्तो मुटु नै थर्क्यो है मेरो।
भाइलाई कति माया गर्छु मैले। होइन, हामी त कहाँ
अँ यस्तो गरेर हुन्छ ज्वाइँ?
कहाँ ए तेरिका, हामी टिकटकको लागि प्र्याक्टिस गरेको,
त्यहाँ हामीलाई
मलाई थाहा
खत्रै बन्छ टिकटक है।
हामी कस्तो मिलेर बस्यौँ आमा।
त्यस्तो जुत्दा त सातो पुत्लो उड्यो नि मेरो त।
जुधेको होइन, टिकटकको लागि प्र्याक्टिस गरे हो,
जुधै होइन त्यो,
हजुर।
त्यसो टेन्सन नलिनु हजुरले।
साह्रै माया लाग्छ जारको।
ए मलाई थाहा नभयो ल।
मिल्छौँ नि हामी।
ए भगवान्, त्यस्तो माया गर्ने पनि कस्तो जुधेको त नि फेरि।
मेरो पनि दाइ हो नि, जुधे होइन।
होइन होइन, तपाईँ कहाँ आराम गर्नु जानुहोस्,
हस्
जानु आमा,
बिरामी हुनुहुन्छ फेरि। आमा मात्रै भएर हो, नत्र तँलाई मैले जाने थिएँ कि।
मैले देखाउँथेँ मेरो पावर कति छ भनेर।
देखाउँछस्।
बढी बोल्छस्।
ल आउन आमा,
ल ल बाबु आयो।
अब म पुऱ्याएर आउँछु के अरे, तिमीहरू किन जानु पऱ्यो र?
ल हामी त यहीँ। ल मम्मी राम्रोसँग जानु, पुगेपछि फोन गर्नु है।
ल ल 5-6 महिना बसेर आउने, यहाँ राम्रो तरिकाले हेर विचार गर, जेठो ज्वाइँलाई हेला नगर है।
जहिले पनि मलाई मात्रै काम लगाउँछन् के अरे, सम्झाउनु राम्रोसँग।
ल ल
जेठो ज्वाइँलाई पकाउने केही गर्ने होइन, तिमीहरूले पकाएर दिया हो। कान्छो ज्वाइँ पछि आएको, जेठोलाई किन हेला गर्ने, कान्छोले
हुन्छ मम्मी, हस्।
हेर्नु त,
पकाउनु पर्छ।
हुन्छ मम्मी हस्,
फन्केर गयो।
त्यस्तै हो कि बानी नै फन्किने अनि त्यहाँबाट फेरि कान्छो बनेर आउने।
चिन्ता नगर्नु न, म छु, मिलाएर राख्छु म।
ल मैले फोन गरिरहेको छु, भिडियो कल गरिरहेको छु, अनि हेर्छु नि मैले पनि।
हुन्छ मम्मी हस्, हुन्छ हस्।
ल।
कति न बुढीलाई उनको जेठो ज्वाइँको मात्र माया ला होला नि, छोरीलाई टाढा बनाएर ज्वाइँको सपोर्ट लिन्छन् बुढीमा।
ल नि तपाईँलाई खोल्नै परेन, मैले खोलेर ल्याइदिएँ है। ल एउटा ल हुन्छ, लिनु आलुचप।
चप ल्याउनु नि चप।
तिमीलाई पनि केही चाहिएको र?
अहिलेलाई पुग्छ।
ल चाहियो भने भन है।
साउने एउटा बियर लिएर आउनु त।
त्यो सालेले मलाई धोका दियो, धोकेबाज। त्यसले मलाई घर नघाटको बनायो, अहिले आएर यस्तो खानु पर्यो साले। त्यसलाई मैले
ल तपाईँलाई धेरै लागेको जस्तो छ है, ठिक्क खानु। अब त एकदम धेरै लागिरह।
Excuse me,
What?
कृपया म यहाँ बस्न सक्छु?
Of course, why not? Sit.
Okay.
म केटा मान्छे त खायो खायो रक्सी, तिमीले किन खायो?
मलाई एउटाले नमजाले धोका दियो।
धोका दियो?
धोका दिएर साथी बन्यो यो मेरो साथी।
सबैले दिन्छ धोका,
अनि तिमीलाई कसले दियो?
मलाई मेरै बुढीले दियो।
ए के भएर दिएको त?
जार
ए जारले?
जार ल्याइ त्यसले घरमा,
ए
मलाई घर ज्वाइँ आएर जार ल्याइ। तिमीलाई नै पिर परेको, मलाई नै पिर परेको, मजाले खाने हो।
खाने सकियो, मगाउनु न एउटा।
खाने स्याउने दुईटा बियर ल्याउनु त
छिटो ल्याउनु,
ओहो के हो र यस्तो भयो, अब पुग्यो तपाईँहरूलाई, यत्रो धेरै भइसक्यो, यहीँ मुत निकालेर खाने हो क्या?
कहाँ मुत्छ, मुत्दैन साउने।
पर्दैन अब, छैन अब हिसाब गर्नुभयो।
पिर परेर आएको के साउने?
पिर त पऱ्यो भनेर कहाँ यसरी होटेलमा यसरी खाएर बस्ने हो त नि?
पिर परेको ठाउँ बिसाउने ठाउँ होइन त यो।
बिसाउने ठाउँ त आफ्नो घरमा जाने, आफ्नो बुढीलाई गएर भन्ने त कहाँ होटेलमा भनेर सकिन्छ त यसरी? हुन्न, गइहाल्छ हिसाब गरेर।
अब बुढीलाई धोका दिएको अनि बुढीलाई कसरी भन्नु?
थाहा छैन हामीलाई, हामीलाई धोका सोका केही मतलब छैन, पैसा दिएर जानु भयो।
कस्तो च्याठेर सुहाउने रहेछ। बिसिलको हिसाब गर्नुहोस्,
म हिसाब गरेर आउँछु।
कस्तो च्याठेर सुहाउने।
खाना पनि दिँदैन राम्ररी।
अब हामी त गएर खानुपर्छ है।
हामी अर्को होटेलमा गएर खाने।
सुन त, तिम्रो नम्बर ल्याऊ त।
खोइ मोबाइल ल्याउनु त। ल सेभ गर।
ए नाम चाहिँ के अरे?
नाम लक्ष्मी।
ए लक्ष्मी
अनि हजुरको के हो?
दीपक, दीपक पौडेल हो मेरो नाम।
तपाईँहरू दुईजना गएर उहाँको 1200, तपाईँको 1500 रुपियाँ भयो।
मै तिर्दिन्छु।
तिर्दिने?
सासूले 3 लाख हालिदिएको छु।
ए
के गर्ने ल्याऊ
फेरि गफारेर बस्ने होइन, गइहाल्नु अब भयो।
हस् जाउँ।
जाऊँ।
ओ जाँड खाएर आज त
जन्या जाँड पनि खान थालेछ, कहिलेबाट खान थाले?
नाकैमा बुनकी यसपालि त गर्जमै होला।
यो त खतमै रहेछ नि यो त लास्टै।
ओ दिपक, के हो, के गरेको तिमीले?
यो जाँड खाएर अडिन सके होइन, अझ जार भन्ने आउँछ।
झम्के फुली नाकैमा बुनकी।
के गरेको के? तिमी यस्तो जड्या त थिएनौ, हुँदा हुँदा जाँड खान थालेछौ त।
ओए जार,
यहाँ बस, अहिले तेरो गति अवस्था राम्रो छैन, यहाँ बस।
ओए जार,
के हो तिम्रो यो जेठो बुढो?
के हो के हो न, मैले पहिलोचोटि देखिरहेको छु, अब के हो भन्ने त मैले।
सिधा भन्थ्यो त कहिले जाँड रक्सी खान्न, यो त भनेको मान्छे भन्थ्यो त, यस्तो झ्याप अवस्थामा छ त आज त। ठुक्क गति
ओए चाहिने खोज्छु
यहाँ बस्नु।
अडिने अवस्था छैन, के मलाई खोजेको भन्छस्?
मासु भात पकाउँछ।
तिमी कहाँ गएर रक्सी खाएर आएको होला भन त मलाई।
त कहाँ गएर खाएर आउँथिस्? त्यहीँ गएर खाएर।
ए तिमीले मलाई अब मुखमुखै लाग्ने भयो? तिमीले मलाई मुखमुखै लाग्न थाल्यौ अब?
त होस्।
ए मलाई चिन्न छोड्यौ?
ल यसलाई ठेगाना लगाएर सुताउ है, म त गएँ, हेर्न सकिनँ यसको।
मलाई हेल्प गर न, यत्रो ज्यानलाई मैले कसरी लान सक्छु भनेको। तिमी उताबाट समाउ, खै उठा,
ल हिँड।
ओए जार,
भोलि बिहान मैले जाने छु, धोबी हान्छु मैले।
आइया हिजो जाँड बढी भएछ क्या, जिउ पनि कर्कर खाइरहेको छ यार। चितारे चाहिँ क्या हो जारले जाँड खाएको बेला थाहा पनि
ए महाराज उठ्नुभयो?
उठ्यो त। अनि
अनि हिजो के कुरो अमिता हो त्यो जाँड खाएर आएर कहिले नखाने मान्छे?
अब तिमीले अब जाँड खान हुन्छ, मैले जाँड खान हुँदैन भने के? म मात्रै अब सहर बस्यो भने त तिम्रो टचर हो यार। पिर पऱ्यो खाएँ गएर,
तिमी आजकल धेरै मुखमुखै लाग्ने भएको भए।
के मुखमुखी लाउने हो र? झ्याउ लाग्ने यार। तिमी नगर, तिमी नबोल मसँग। तिम्रो कान्छो पहिलेर बसे भइहाल्यो नि।
म नबोल्ने अनि मेरै घरमा चाहिँ कसरी बस्छौ नि तिमी?
तिम्रो घर भनेर हुन्छ, तिमीले बिहा गरेर ल्याएपछि मेरो नै आधा हो यो त। मैले त्यतिको छोड्छ?
आधा आधी रह
मेरो सम्पत्ति सम्पत्ति सबै त्यहाँ भाइहरूले लैसक्यो। अब मलाई चाहिँ अब सम्पत्ति बिन बनाएका, अब यहीँको आधा खाने त हो नि मैले।
होइन, तिमी यस्तो बोल्ने हिम्मतको मान्छे त होइन। तिमीलाई कसले उकासे भन त?
उकासेको सुकासेको कसैलाई पनि थाहा छैन। आमा जाने बेलामा के भन्नुभएको थियो तिमीहरूलाई थाहा होला है। अब जेठो ज्वाइँलाई कामसाम लाउने होइन भनेर भन्नुभएको छ, आफू त गइयो घुम्नलाई।
अनि आमाले जाँड खाएर आउनु चाहिँ भन्नुभएको थियो?
मलाई थाहा छैन, त्यही जाँड खानलाई हो कि के गर्नलाई। 3 लाख रुपियाँ हालिदिनु नि भयो मेरो मोबाइल, म कसरी 3 लाख।
कति लाख रे, कति लाख रे? त्यो तिम्रो भाग र मेरो भाग होला नि।
इस
यता सुन न, त्यो भित्र ह, तिमी र म सपिङ गर्न जाऊँ।
जाँदैन तिमी थोत्रो भइसक्यो।
खासमा मैले माया गर्ने त तिमीलाई नै हो के।
परेन परेन, तिमी थोत्रो भइसक्यो, म नयाँ खोज्छु अब।
यता यता सुन न यता, मैले त त्यसलाई त यत्तिकै लिएर आएको हो क्या, तिमीलाई काममा दुःख भनेर। अब हेर न बिस्तारै मैले त्यसलाई काम लाउँछु के, तिमी र म आधी आधी गरौँ पैसा।
ए त्यही भनेर चाहिँ पहिला चाहिँ कसम दिलाएर चाहिँ मलाई चाहिँ बाहिर घरको न घाटको बनाए, पहिला कसम दिलाई दिलाई रोक्यो, अहिले चाहिँ फेरि यो कुरा गर्दैछ होइन? चाहिँदैन अब, तिमी पनि चाहिँदैन, यो घर मेरो हो, तिम्रो र मेरो आधा आधा हो। अब तिमी कान्छै पैसासँग रमाऊ, अब खानासाना बनाएर खाने हो कि रमाइलो गर्ने हो कि गर घर, म चाहिँ बाहिर रमाइलो गरेर आउँछु।
अनि मम्मीले त्यत्रो 3 लाख रुपियाँ हालिदिनु भएको रहेछ, 1 लाख रुपियाँ भयो भने मेरो खाता हालिदेऊ न।
गएँ म, तिमीहरूको खानासाना पकाउँदैन, आफै पकाएर खा, तिम्रो कान्छो पहिलो।
हाम्रो भाग भयो भने पकाइदिएर जाऊ न प्लिज।
अहिले चप्पलले हान्छु अनि थाहा पाउँछ।
होइन यो मान्छेको तुजुक आजकल धेरै भरिरहेको त, के हो के हो के यो मम्मी पनि मलाई भन्दा बढी माया गर्न थालिसक्यो। हुँदा हुँदा आज थाहै
के भयो, किन बरबरिराखेको हो र?
के भयो भनौँ। अब अस्ति त्यो दिपकले मम्मीलाई एयरपोर्टसम्म पुऱ्याउन जान्छु म, तिमीहरू यहीँ बसा भनेको थियो नि, किन चाहिँ जाँदो रहेछ, किन यस्तो भन्यो भने त मम्मीले तिमीलाई र मलाई थाहा नदिकन 3 लाख रुपियाँ त्यसो खातामा हालिदिनु भएको रहेछ।
अनि मम्मीले नि तिमीलाई भन्दा बढी त्यही जेठो पहिला माया गर्नु हुँदो रहेछ त।
त्यही त भने मैले नि मलाई धेरै माया गर्नुहुन्छ भन्ने सोचेको,
म पनि घरमा आफ्नो आर्थिक अवस्था दह्रो नभएर तिम्रै पछि लागेँ। अब म पनि बिचली हुने साँट आइसक्यो, घर पनि घाटको हुन्छु क्या।
त्यस्तो नभन न, तिमी बिचल्ली हुनु भने के म बिचल्ली हुनु त हुने।
छोडिदियो अब सब कुराहरू। अब भोक लाग्यो, खाना त पऱ्यो हेर, जाऊ न त खाना बनाऊ।
आजसम्म पकाएन, त्यही माथि पनि मेरो त दिमाग सर्ट भएर जाँगरै लाखाइन। जाऊ न तिमीले पकाऊ।
तेरिका तिमीले अब फेरि मलाई पनि खाना बनाउनु पार्यो यार। ल ल,
के गर्ने होला है यो बुढी बाउको नि बेला बेला कन्सेप्ट तात्छ के हो भनेको।
बस। अनि के छ त हालखबर?
सब ठिक छ, तपाईँ के छ?
मेरो नि एकदम ठिक छ। हाम्रो त परिचय पनि अब राम्रोसँग भएको छैन, त्यही जाँड खाने बेलामा भेट भएको त हो होइन? अनि घरमा को को हुनुहुन्छ त?
घरमा को हुनुहुन्छ भन्ने त मेरो त लामो कहानी छ।
सुनाउ न।
अब बिहे भएको एक महिनामा बुढा विदेश जानुभएको, त्यतिन्जेलसम्म राम्रै थियो। अनि उहाँ विदेश गएपछि मैले एउटा मान्छेसँग रिलेसनमा बसेँ, माया गरेँ उसलाई, धेरै विश्वास गरेको थिएँ। पछि फेरि बुढा आउनुभयो, सबै कुरा थाहा पाउनुभयो। हामी बिचमा झैझगडा भयो, मनमुटाव भयो। त्यसपछि बुढाले म तँसँग बस्दिनँ भनेर छोडिदिनु भयो। त्यो केटालाई मैले कति माया गर्थेँ, त्यो केटाले पनि मलाई एकदम धोका दिएर गयो। अहिले म माइततिरै बस्छु।
ए
मेरो कहानी त यस्तो हो, तपाईँको के छ? तपाईँलाई पनि बुढीले छोड्यो भन्ने कुरा सुनेको थिएँ।
मेरो पनि त्यस्तै हो, बिहा गरियो, घर ज्वाइँ बसियो।
ए,
घर ज्वाइँ बस्दाखेरि अब राम्रै थियो, ठिकै थियो, माया गर्थिन्। लास्टमा फेरि अर्को बुढा लिएर आइन्।
तपाईँको र मेरो व्यथा एउटै रहेछ। म पनि मायामा धोका पाएको, तपाईँले पनि मायामा धोका पाउनु भएको रहेछ। अब दुःख सुख साट्नलाई त एउटा साथी चाहियो नि,
साथी त चाहिन्छ, म पनि एक्लो भएको महसुस भइरहेछ। के तिमी मेरो साथी बन्न सक्छौ र?
भइहाल्छ नि।
के गर्दै हो बुढी?
टिकटक हेर्दै बसेको।
ओ कस्तो राम्रो नाचे मेरो बुढी यार।
म त खत्रै हो नि।
लास्टै भोक लाग्यो यार बुढी यार, खाना पाकेको छैन भने।
कसले पकाएर खानालाई?
अनि कहाँ गयो त नि त्यो जेठो बुढो तिम्रो?
खै बिहानदेखि कहाँ गयो कहाँ गयो मलाई पनि थाहा छैन।
एउटा भात पकाउँछ त्यसले सुख दिन्छ भनेर चाहिँ केही काम गर्नु पर्दैन भनेर लिएर आएको थियो मलाई। खै त अहिलेसम्म खाना खान पनि पाएको छैन।
के हो यो सब?
के हो बिहा गरेर लिएर आएको कान्छी बुढी मेरो?
कान्छी बुढी रे।
त्यही अस्तिको केटी मलाई फसाउनु लाग्थ्यो नि, त्यही केटी
के फसाउन लगाएको नि?
ए अँ त
तिमीले धोका दिएर छोडे होइन?
यो त त्यही पागल नि पो रहेछ। मेरो बोयफ्रेन्डलाई मेरो बोयफ्रेन्ड भन्थे।
पागलले नभन है मेरो कान्छी बुढीलाई।
तिमी चुप लागेर बस, तँलाई लाज लाग्दैन अर्काको बुढासँग आउन?
तँलाई चाहिँ लाज लाग्दैन अरूलाई ल्याउन बुढा हुँदा हुँदै?
मैले त तेरो घरमा ल्याएन, यो मेरो घर हो, मेरो मर्जी चल्छ।
जसको सुकै घर भओस्, मलाई मेरो श्रीमानले ल्याएपछि यो मेरै घर हुन्छ। एक नम्बरको धोकेबाज।
टेन्सन दिने भयो बुढी। के गर्ने अब, लास्ट तनाव दिने भयो यिनीहरूले।